किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
समादरणीय दर्शकवृन्द, न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अझ उचाइमा पुर्याउन र सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयन गर्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajhamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र साझा मञ्च युट्युबबाट पनि एकैसाथ यो कार्यक्रम प्रिमियर हुने गर्दछ। प्रिय दर्शक, कार्यक्रम साझा सहकारी मञ्चको प्रसारण आजदेखि 7 वर्ष पुरा भएको छ। 2074 साल कार्तिक 21 गते मङ्गलबारदेखि हरेक 15-15 दिनमा यो कार्यक्रम नियमित रूपमा प्रसारण भइरहेको छ र यो अवधिमा हामीले तपाईहरू समक्ष 167वटा अङ्क प्रस्तुत गरिसकेका छौँ। यस कार्यक्रमको माध्यमबाट नेपालको सहकारी अभियानमा भइरहेका अनेकन उतार चढावको साक्षी बस्न थालेको 7 वर्ष बितेको हो। मुलुकी अर्थतन्त्रको एउटा गहकिलो खम्बाको रूपमा स्थापित सहकारी व्यवसाय जुन ढङ्गले अगाडि बढिरहेको थियो, पछिल्लो समय यसमा झुसिल किराहरू पनि बस्न थालेका छन्। सहकारिता नै नेपालको गरिबी निवारणको लागि एउटा गहकिलो माध्यम बन्नुपर्नेमा यसलाई लत्याउँदै सहकारीप्रति आक्षेप लगाउने क्रमहरू पनि भइरहेको छ। बाहिरी हल्ला मात्र होइन, सहकारीमा आबद्ध सञ्चालक र कर्मचारीहरूको नियत खराब भएपछि 30,000 सहकारी दर्ता भएको देशमा 1% भन्दा कम सङ्ख्याका सहकारीभित्र समस्या चाहिँ उत्पन्न भएकै हो। तर रकमको हिसाबले ठूलो अङ्क बिग्रिएकोले सहकारीलाई हेर्ने दृष्टिकोण खराब हुन पुगेको छ। यस कार्यक्रम मार्फत सहकारीमा उत्पन्न भ्रमहरू चिर्ने पर्याप्त प्रयासहरू गरेका छौँ भने अभियानमाथि हिलो छ्याप्नेहरूको विरुद्ध निरन्तर खबरदारी पनि गरिरहेका छौँ। कार्यक्रम साझा सहकारी मञ्च उत्पादन तथा प्रसारणको लागि देशमै नाम चलेका तथा ठूला सहकारी संस्थाहरूबाट हामीलाई साथ छ अनि हामीले पनि ती संस्थाका सामग्रीहरूलाई प्रमुखताका साथ स्थान दिने गरेका छौँ। सँगसँगै सहकारी अभियानका मूर्धन्य व्यक्तित्वहरूलाई सहकारी संवाद सेगमेन्ट मार्फत आफ्ना धारणाहरू राख्ने अवसर प्रदान गरिरहेका छौँ। हामीले सम्भव भएसम्म सबैजसो सहकारी सङ्घ संस्थाका सामग्रीहरूलाई पस्किएर सहकारी अभियानप्रति न्याय नै गरिरहेका छौँ भन्नेमा विश्वस्त छौँ। अभियानको नेतृत्व गरिरहेको जिल्ला सहकारी सङ्घ, बचत तथा ऋण सहकारी सङ्घ लगायतले यस कार्यक्रमको उत्पादनको लागि वास्ता नगर्दा सिङ्गो अभियान लक्षित कार्यक्रम बनाउन हामी सक्षम भइरहेका छैनौँ। यद्यपि आजसम्म जे जति गरिरहेका छौँ यो नहुनुभन्दा धेरै नै हो। मोफसलमा लाखौँ रुपैयाँ खर्चेर सहकारी प्रदान कार्यक्रम उत्पादन र प्रसारण गरी अभियानप्रति हामीले पक्कै न्याय गरिरहेका छौँ भन्नेमा हाम्रो टिम विश्वस्त छ। तपाईँ अभियानकर्मीहरूको साथ पाएमा तपाईँहरूकै लागि हामी निरन्तर काम गरिरहनेछौँ भन्नेमा प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। आठौँ वर्ष प्रवेशको यो विशेष सन्दर्भमा गरिएको समीक्षापछि अबको पालो समाचार र रिपोर्टहरू प्रस्तुतिको। हेरौँ यस अङ्कका लागि तयार गरिएका सामग्रीहरू अबको प्रस्तुतिमा।
नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी अन्तर्गत उपसमितिका सदस्य र पदाधिकारीहरूलाई कर्जा विश्लेषण सम्बन्धी तालिम प्रदान गरिएको छ। संस्थाको शिक्षा तथा तालिम उपसमितिको आयोजनामा एनएमसीका 7वटै क्षेत्रमा सञ्चालन गर्ने गरी कार्तिक 9 गतेदेखि यस्तो तालिम सुरु गरिएको हो। तिहार अघि संस्थाका 5वटा क्षेत्रहरूमा यस्तो तालिम सञ्चालन गरिएको छ र यही महिनाको अन्तिममा 2वटा कार्यक्रम गरिने तय भएको उपसमितिका संयोजक डम्बर बहादुर बस्नेतले जानकारी दिनुभएको छ। एनएमसीको मुख्य कारोबार बचत तथा ऋण व्यवसाय अन्तर्गत गठित सेवा केन्द्र उपसमितिका पदाधिकारी र सदस्यहरूलाई लक्षित गरेर कर्जा विश्लेषण तालिम प्रदान गरिएको हो। कार्यक्रम अनुसार कार्तिक 9 गते मेची क्षेत्र अन्तर्गतका 10वटा सेवा केन्द्रलाई लक्षित गरेर धुलाबारीमा तालिम आयोजना गरिएको थियो भने कार्तिक 11 गते बिर्ता अर्जुन क्षेत्र अन्तर्गतका 10वटा सेवा केन्द्रलाई लक्षित गरेर बिर्ता मोडमा तालिम सञ्चालन गरिएको थियो। यसैगरी कार्तिक 12 गते भद्रपुर केचना क्षेत्र अन्तर्गतका 8वटा सेवा केन्द्रलाई लक्षित गरेर भद्रपुर 10 स्थित चन्द्रगढीको धनुष मोडमा पदाधिकारी र सदस्यहरूलाई भेला गरेर तालिम प्रदान गरिएको थियो। यसैगरी कार्तिक 13 गते कन्काई रतुवा क्षेत्र ख अन्तर्गतका 12वटा सेवा केन्द्र र कार्तिक 14 गते कन्काई रतुवा क्षेत्र क अन्तर्गतका 8वटा सेवा केन्द्रमा गठित उपसमितिका पदाधिकारी र सदस्यहरूलाई लक्षित गरेर कर्जा विश्लेषण तालिम प्रदान गरिएको उपसमितिका संयोजक बस्नेतले जनाउनु भएको छ। आयोजक उपसमितिका संयोजक बस्नेतको अध्यक्षतामा आयोजित ती सबै तालिमहरूमा सञ्चालक समितिका सहसचिव अम्बिका प्रसाद ढकालले ऋण सम्बन्धी सैद्धान्तिक ज्ञान प्रवाह गर्नुभएको थियो। उहाँले ऋणको अर्थ र लगानीको स्रोत, ऋण प्राप्तिका लागि संस्थामा पेश गरिएका कागजातको परीक्षण, परियोजना एवं आवेदकको आयस्रोतका आधारहरू, सदस्यसँगको परामर्श एवं अन्तर्वार्ता जस्ता विषयमा सहजीकरण गर्नुभएको थियो।
र समग्रमा चाहिँ यो अवस्थामा हामीले के हेऱ्यौँ भने हाम्रो कर्जा 10.75 अर्ब रहेछ। त्यसमध्ये पनि 3 अर्ब 2 करोड कर्जा जो 3000 जतिले 2942 3000 जति सदस्यज्यूहरूले बिगार्नु भएको छ, नियमित रूपले तिरिरहनु भएको छैन। यो अवस्था भनेको चाहिँ समग्रमा 29.71 हुँदाहुँदै पनि हाम्रो क्षेत्र चाहिँ 36 भनेको भद्रपुर केदारनाथ क्षेत्रले 36 भनेपछि उहाँले बारम्बार हामी पछाडिबाट जेठो अथवा पछाडिबाट फर्स्ट भन्दै हुनुहुन्थ्यो।
सहभागीहरूसँग अन्तर्क्रिया विधिबाट सञ्चालन गरिएको सो तालिममा वर्तमानमा ऋणको सामा ब्याज भुक्तानीमा भइरहेको आलटालको कारण, बिना धितो लगानी भएको ऋणको अवस्था एवं ऋण आवेदकको फाइल अध्ययन सम्बन्धी छलफल गरिएको थियो। तालिममा संस्थाको कर्जा विभाग प्रमुख सुबोध बुढाथोकीले समग्र संस्थाको कर्जाको स्वास्थ्य अवस्था, सम्बन्धित क्षेत्रको कर्जाको स्वास्थ्य अवस्था, बजार हल्लाबाट जोखिममा रहेको कर्जाको प्रतिशत, धितो लिलामी नै गर्नुपर्ने अवस्थामा पुगेका कर्जाहरू, उपसमितिका सदस्यहरूले ध्यान दिनुपर्ने कुराहरू लगायतका विषयमा सहजीकरण गर्नुभएको थियो।
भने अहिलेको अवस्थामा आजको दिनमा हाम्रो संस्था 3 करोड घाटामा छ, 3 करोड 15 लाख थाहा छ नि तपाईँहरू सबैलाई, 3 करोड 15 लाख घाटामा छ। हामीले अरू गर्ने क्रियाकलापहरू चाहिँ कहाँबाट डिराइभ हुन्छ भन्दाखेरि जब हामी नाफा कमाउँछौँ अनि त्यसबाट चाहिँ केही रकम छुट्याएर अरू कारोबारहरूमा छुट्याएको हुन्छ र गर्न सक्छौँ। भनेपछि अब हाम्रो मुख्य कारोबार जे थियो र मुख्य काम के हो, मुख्य कर्म के हो, त्यसलाई चाहिँ अलिक व्यवस्थित गरेर अगाडि बढाउनु पर्ने अवस्था आएको छ है। संस्थामा अहिले लिक्विडिटीको अवस्था पनि निकै राम्रो छ है। त्यो लिक्विडिटीलाई चाहिँ यत्तिकै राखिराख्यौँ भने त्यसले लिक्विडिटी बढ्दै नै जान्छ, घट्ने अवस्था छैन। अहिलेको अवस्था यहाँ बजारमा हेर्दाखेरि यो लिक्विडिटी हाम्रो नियर फ्युचरमा चाहिँ घट्दैन।
ती तालिमहरूमा एनएमसीका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटीले सेवा केन्द्र प्रमुखहरूलाई संस्थाले बनाएको कर्जा नीतिभन्दा बाहिर गएर फाइल तयार नगर्न निर्देशन दिनुभयो। संस्थाबाट ऋण दिने कुरा बाँकीमा पैसा बेच्नु सरह भएकोले ऋण माग्नेको नियत र सँगसँगै दिनेको नियत पनि विश्लेषण गर्नै पर्ने अध्यक्ष शिवाकोटीले ऋण स्वीकृत गर्ने उपसमितिका सदस्य एवं पदाधिकारीहरूलाई सुझाव दिनुभएको थियो।
नीतिभन्दा बाहिर गएर फाइल क्रिएट गर्नुभयो भने तपाईँ सजायको भागीदार हो, यति भने मैले बुझ्नु होला। नीतिभन्दा बाहिर जान पाइँदैन। क्लियर? नीति बमोजिम तयार भएको फाइलको नियत हेर्नु पर्यो त्यस पछाडि, बुझ्नुभयो? नीतिले मात्रै पनि हुँदो रहेनछ, यो बाँकी पैसा बेच्ने कुरा हो, नगद किनेर बाँकीमा बेच्ने कुरा हो। यो माग्ने बित्तिकै भोलिपल्ट कर्जा यो डिपोजिटको फिर्ता दिइहाल्नुपर्छ, ब्याजसहित दिइहाल्नुपर्छ। आफूले चाहिँ 15 वर्षको भाखा राखेर बाँकी बेचेको छ, त्यसमा नियत पहिल्यै विश्लेषण गर्नु होला, दिनेको नियतमा क्रस गर्नु होला। यो फाइल चाहिँ ठिक छ कि ठिक छ भन्नुभयो, तपाईँलाई चाहिँ समस्या लागिरहेछ स्थानीय ठाउँमा भने अब तपाईँ शङ्का गर्न सुरु गर्नु होला। अब तपाईँहरूले हेरिरहनु भएको छ यत्रो यो त मिल्दै मिल्दैन, कहाँ हाम्रो विधि यसले केही मिल्दैन। अनि उहाँ चाहिँ समितिको पदाधिकारीज्यूहरूले होइन उहाँलाई त कर्जा दिनुपर्छ कि दिनुपर्छ भन्नुभयो भने त्यहाँ पनि तपाईँले शङ्का गर्नु होला। शङ्का गर्न पाइन्छ, तपाईँले कसैलाई प्रमाणित गर्ने होइन, शङ्का गर्न चाहिँ पाइन्छ।
सो तालिमहरूमा एनएमसीका संस्थापक अध्यक्ष रामचन्द्र उप्रेती, लेखा सुपरिवेक्षण समितिका संयोजक रचना दाहाल, वरिष्ठ उपाध्यक्ष भगवती घिमिरे मैनाली, प्रमुख कार्यकारी अधिकृत लक्ष्मीप्रसाद उप्रेती, बचत तथा ऋण व्यवसाय प्रमुख तीज कुमारी घिमिरे लगायतले तालिमका सन्दर्भमा आआफ्ना धारणाहरू राख्नुभएको थियो।
मेरो साथी हो, एकदम ढुक्क हुनुहोस्, यसको जिम्मेवारी म लिन्छु भन्नुभयो होइन, सरले ल्याउनु भएको सरले जिम्मा लिन्छु भन्नुभएको छ, हामीले किन विश्वास नगर्ने भन्ने कुरा मात्रै होइन है। मलाई पनि शङ्का गर्नुपर्ने अवस्था आयो अब चाहिँ होइन। हामीले यो पद ग्रहण गरिरहँदाखेरि, हामी सञ्चालक समितिमा आइरहँदाखेरि मलाई हाम्रो अध्यक्षज्यूले भनेको याद छ अहिले पनि, लेखा सुपरिवेक्षण समिति र हाम्रो एउटा कम्बाइन्ड मिटिङ थियो, त्यो मिटिङमा अध्यक्षज्यूले भन्नुभएको थियो कि मबाट सुरु गर्नुहोस् हेर्नको लागि होइन, त्यसै गरी कर्मचारीहरूको हकमा सिनियर कर्मचारीबाट सुरु गर्नु।
सम्बन्धित क्षेत्रका क्षेत्रीय प्रमुखहरूले ऋणको अवस्थाका बारेमा क्षेत्रगत विवरणहरू प्रस्तुत गर्नुभएको ती कार्यक्रमहरूमा आयोजक उपसमितिका सदस्य गोपाल काफ्लेले सहभागीहरूलाई शाब्दिक स्वागतसहित तालिमको औचित्यमाथि प्रकाश पार्नुभएको थियो।
कर्जा लगानी भएको गत आर्थिक वर्षसम्मको रिपोर्ट रहेको छ भने यस महिना कर्जा घटेको छ। यस महिनासम्मको रिपोर्टमा 1 अर्ब 4 करोड 57 लाख 7,849, जबकि यो वर्षको लक्ष्य रहेको छ 1 अर्ब 14 करोड 63 लाख 94 रुपियाँ, 12,60,561 रुपियाँ काकरभिटा सेवा केन्द्र नेगेटिभमा रहेको छ।
8 करोड 10 लाख पुर्याएको छ। यसलाई 9 करोड 31 लाख पुर्याउने लक्ष्य रहेको छ, जसमा 31 लगभग 32% को वृद्धि रहेको छ। लक्ष्यलाई एकदमै फलो गरिरहेको कार्यालय अन्तर्गत।
भद्रपुर सेवा केन्द्रको 28 करोड 58 लाख 53 हजारबाट 29 करोड 11 लाख 59 हजार रहेको छ। वार्षिक लक्ष्य हामीसँग 31 करोड 58 लाख 53 हजार रहेको छ। यस महिनाको प्रगति, यस महिनाको सम्मको मात्रै यो महिनाको प्रगति 9,62,850, 17.69% छ। यसलाई चाहिँ मैले हरियो कलरले हाइलाइट गरेको छु।
झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 3 सैनिक मोडमा रहेको विराट बहुद्देश्य सहकारी संस्थाको 19औं वार्षिक साधारण सभा कार्तिक 9 गते सम्पन्न गरिएको छ। नेपालको दोस्रो ठूलो सहकारी संस्था एनएमसीका प्रमुख कार्यकारी अधिकृत एवं राष्ट्रिय सहकारी बैंक लेखा सुपरिवेक्षण समितिका संयोजक लक्ष्मीप्रसाद उप्रेतीको प्रमुख आतिथ्यमा साधारण सभा समारोह आयोजना गरिएको थियो। सो समारोहमा संस्थाका अध्यक्ष मोहन शिवाकोटीले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुहुँदै संस्थाको समग्र वित्तीय अवस्थाबारे अवगत गराउनु भएको थियो। प्रतिवेदन प्रस्तुतिका क्रममा अध्यक्ष शिवाकोटीले कर्जा लगानीको सीमा, धितो धरौटीका लागि गरिएको नीतिगत परिमार्जन, स्वास्थ्य उपचार कोष, बीएमसी सहकारी पसलको कारोबारको अवस्था लगायतका विषयमा प्रकाश पार्नुभएको थियो।
यो संस्थामा कुल सेयर पुँजी आषाढ मसान्त 2081मा 5,82,52,300 रहेको जानकारी गराउँछु। वित्तीय कारोबार गर्ने केही वित्तीय संस्थाहरूको वित्तीय कारोबारको मर्म विपरीतका कार्यहरूको कारण सिङ्गो सहकारी अभियानमा असर परेको र केही बजारे हल्लाहरूले निम्त्याएको सङ्कटबाट हाम्रो सहकारी संस्था पनि अछुतो रहेको छैन। एका घर परिवारमा दुईजना भन्दा बढी सेयर सदस्यलाई कर्जा लगानी गरिने छैन। कर्जा स्वीकृति सीमा कर्जा नीति बमोजिम गरिनेछ। 70 वर्ष माथिका सदस्यहरूलाई कर्जा लगानी गरिने छैन। कर्जा लगानी गर्दा सदस्यको आम्दानीका आधारमा कर्जा किस्ता निर्धारण गर्दै नीति अनुरूप कर्जा भुक्तानीका लागि तालिका जारी गरिनेछ। कर्जा लगानीमा धितो मूल्याङ्कन र रु 10 लाख भन्दा माथि अनिवार्य हुनेछ र आवश्यकताको आधारमा सानो कर्जामा समेत धितो मूल्याङ्कनमा प्राविधिक पठाउन सकिनेछ। धितो मूल्याङ्कन शुल्क संस्था र प्राविधिक बीच भएको शर्त बमोजिम हुनेछ। र सदस्य स्वास्थ्य उपचार कोषको हामीले व्यवस्था गरेका छौँ र यसमा थोरै म राख्न चाहन्छु। यो 10,000सम्मको सेयर खरिद गर्दा अग्रिम 5,000 रुपियाँ हामी लिन्छौँ, जम्मा 15,000। त्यो 5,000 कोषमा गएर बस्छ र त्यो कोषमा अहिले हामीसँग रकम छ, त्यो अडिट रिपोर्टमा त्यो आउने नै छ। र मैले यति कुरा राखेँ कोषको सवालमा, विशेष गरेर यो उपचार कोषको हकमा। र अब यो उपचार कोष निर्माण गरिएको छ, यो केमा खर्च हुन्छ भन्ने कुरा यहाँहरूलाई जिज्ञासा आउन सक्छ। पेज नम्बर 10मा छ। यसमा जम्मा 29 जना सदस्यहरूले सदस्य स्वास्थ्य उपचार सहयोग कोष बापत पैसा पाउनु भएको छ यो वर्ष।
साधारण सभा समारोहमा संस्थाका लेखा सुपरिवेक्षण समिति संयोजक केशवराज पाठकले समितिको प्रतिवेदन वाचन गर्नुभएको थियो।
यहाँ हामीले यो पेश गरिएको कुरा भनेको छ। यहाँ हामीले वार्षिक वित्तीय विवरण 80-81 को यहाँ लेखेका छौँ र यो विवरण अघि अध्यक्षको यो प्रतिवेदनमा पनि प्रस्तुत भइसकेको छ। धेरै कुराहरू आइसकेका छन् र यसले गर्दा म यसलाई चाहिँ छोटो रूपमा प्रस्तुत गर्न चाहन्छु। यस्तै गरी वासलात आर्थिक वर्ष 2080-81 को यथार्थ विवरण भनिएको छ। यहाँ जगेडाको सेयर पुँजी 9.36% बढेको छ। जगेडा कोष 2.60% बढेको छ। अन्य वैधानिक कोष 57.45% बढेको छ।
साधारण सभाको उद्घाटन समारोहमा संस्थाका तत्कालीन उपाध्यक्ष स्वर्गीय परशुराम सिटौलाको स्मृतिमा स्थापित स्वर्गीय परशुराम सिटौला स्मृति पुरस्कार यस वर्ष चिकित्सक डाक्टर मोहम्मद ताहिर हुसेन मिक्रानीलाई प्रदान गरिएको थियो। सो पुरस्कारको नगद राशि 11,111 रुपियाँ रहेको छ। सम्मानित व्यक्तित्व डाक्टर मिक्रानीको परिचयसहित उहाँको जीवनका आरोह अवरोहका बारेमा संस्था सञ्चालक समितिका सदस्य भीमा शिवाकोटीले चर्चा गर्नुभएको थियो।
जसले आजको पुरस्कृत व्यक्तित्वले मानवीय सेवा सुरु गरेको पनि 2030 सालदेखि रहेछ। अहोरात्र उहाँले 2030 सालदेखि तपाईँ हामीलाई सेवा प्रदान गर्दै आउनुभएको छ। तपाईँ हाम्रो जीवन दान दिँदै आउनुभएको छ। 2030 साल चैत्रमा धुलाबारी हेल्थ पोस्टबाट उहाँले आफ्नो सेवालाई प्रारम्भ गर्नुभएको छ र 2031 सालमा आठराई चुवान डाँडामा रहेर हेल्थ पोस्टमा उहाँले काम गर्नुभयो। त्यहाँका स्थानीयवासीहरूलाई सेवा प्रदान गर्नुभयो।
यस्तै संस्थामा असल बचतकर्ताका रूपमा चुनिनुभएका गुरुभक्त नेउपाने, असल ऋण कारोबारी सदस्य लक्ष्मीमा देवी उप्रेती र उत्कृष्ट कर्मचारीको रूपमा रिता पौडेललाई जनही 7,505 रुपियाँका दरले पुरस्कृत गरिएको थियो। यसैगरी संस्थाका सेयर सदस्यका छोराछोरीहरू मध्येबाट कक्षा 12मा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण गर्ने वर्षा नेउपाने, आयुष उप्रेती, सज्जन परसाई र अपेक्षा आचार्यलाई जनही 5,005 रुपियाँ नगदसहित प्रशंसा पत्र प्रदान गरेर पुरस्कृत गरिएको थियो।
कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सहकारी बैंक लेखा सुपरिवेक्षण समितिका संयोजक लक्ष्मी प्रसाद उप्रेतीले सहकारीका साधारण सभाहरू तिनका सदस्यका लागि सञ्चालक समक्ष प्रश्न उठाउने, वित्तीय अवस्थाको खोजी नीति गर्ने लगायतको थलो बन्नुपर्ने सुझाव दिनुभयो। उहाँले सहकारीका सञ्चालक समितिदेखि सबै तहका उपसमितिमा रहेर काम गर्ने अभियन्ताहरू इमान्दार भएको अवस्थासम्म संस्थामा सङ्कट नआउने भएकाले जिम्मेवार व्यक्तिहरूले खबरदारी गरिरहनु पर्ने आवश्यकता पनि औँल्याउनु भएको थियो।
यहाँहरूको प्रमुख प्राथमिकता भनेको बन्द सत्रमा संस्थाले ल्याएका प्रतिवेदनमा उल्लेखित विषयहरूको बारेमा छलफल गरेर निष्कर्षमा पुग्ने र आफ्नो पुँजी सुरक्षित छ कि छैन, आफ्नो कारोबार सुरक्षित छ कि छैन भनेर तपाईँहरू विश्वस्त र आश्वस्त भएर अनि विश्वास गरेर निक्लेर जाने थलोको रूपमा बन्द सत्रलाई लिन पर्छ। त्यो ढङ्गले तपाईँहरूले बन्द सत्रमा उपयोग गरिदिनुहोस्। आज तपाईँ श्रद्धेय सदस्यज्यूहरू यस यहाँको सञ्चालक समितिको लागि होइन, यहाँ आउने अतिथिहरूको लागि होइन, कर्मचारी साथीहरूले चिने जानेको आधारमा बोलाइदिइहाल्नु भएको छ जाउँ न भन्ने अर्थमा होइन। तपाईँले पुँजी लगानी गरेको संस्था कसरी सञ्चालन भइरहेको छ, त्यसका सबल पक्षहरू के के छन्, सुधार गर्नुपर्ने पक्षहरू के के छन्, तपाईँले लगानी गरेको पुँजी सुरक्षित छ कि छैन, संस्थाको भविष्य कस्तो छ, संस्थामा आन्तरिक कमी कमजोरीहरू छन् कि छैनन् जस्ता विषयमा तपाईँहरूले वर्षमा एकचोटि सामूहिक रूपमा भेला भएर छलफल गरिने मञ्च फोरम भनेको साधारण सभाको बन्द सत्र हो। त्यसमध्येको एउटा महत्त्वपूर्ण पक्ष समितिगत संरचना, समितिगत जिम्मेवारीमा रहनुभएका तमाम पदाधिकारी सदस्यहरू। समिति भनिरहँदा सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, सल्लाहकार समिति, उपसमितिहरू, विषयगत समितिहरू, संस्थालाई सफल बनाउने सिलसिलामा यो एउटा महत्त्वपूर्ण पक्ष हो जसले संस्थाको नीतिगत नेतृत्व गर्ने, संस्थाको भविष्यको बारेमा विश्लेषण गर्ने, कार्यक्रम प्रस्तुत गर्ने, सदस्यहरूसँग लाने, सदस्यको मन जित्ने र सदस्यहरूबाट विश्वास आर्जन गरेर संस्थाको नेतृत्व गर्ने, यसको लागि आफूलाई इमान्दार बनाउने, समर्पित बनाउने र पारदर्शीपूर्ण तरिकाले संस्थाका सम्पूर्ण गतिविधिहरू जस्ताको तस्तै सदस्यको बिचमा राख्ने।
सो साधारण सभामा जनप्रतिनिधिहरू, जिल्ला समन्वय समिति झापाका उपप्रमुख शान्ता रोका, बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौला र बिर्तामोड नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष मदन बुढाथोकीले सहकारीको भावना र मर्म अनुसार काम गर्ने सहकारी संस्थाहरूलाई आफूहरूको तर्फबाट निरन्तर सहयोग रहने बताउनुभयो। यसैगरी सो संस्थाका सल्लाहकार राष्ट्रिय सभाका पूर्व सदस्य हरिचरण शिवाकोटीले विभिन्न समयमा जनआन्दोलन गरेर नेपालमा प्रजातन्त्र गणतन्त्र ल्याइयो कि छाडातन्त्र भन्दै प्रश्न गर्नुभयो। सहकारीको रकम अपचलन गरेको अभियोगमा पक्राउ परेका पूर्व मन्त्री रवि लामिछानेका कार्यकर्ताहरूप्रति लक्षित गर्दै उहाँले यस्तो प्रश्न उठाउनुभएको थियो।
यो प्रजातन्त्र कस्तो आएछ भने छाडा प्रजातन्त्र नेपालमा आएछ। मनपरी तन्त्र, जसलाई जे मन लाग्यो त्यही गर्ने। एउटा मान्छे कानुनको दायरामा एउटा मान्छेलाई ल्याउन खोज्दाखेरि मान्छे बुरुक बुरुक उफ्रन्छन्, त्यसलाई छोड, त्यसलाई रिहा गर, त्यो हाई हाई गर्छ। कानुन छैन, सबैलाई लाग्दैन, सबैलाई कानुन लागेको छ त मुलुकमा। यो प्रवृत्ति सहकारीको ऋण तिर्नु हुँदैन भन्दाखेरि ऋण खानेहरू बुरुक्क उफ्रेर हिँडेका छन्। त्यसको परिणाम तपाईँ हाम्रो सबैको पैसा जान्छ, तपाईँ हाम्रै जम्मा भएको पैसा हो यो। र आजको यो 19औं साधारण सभामा अध्यक्षले ल्याएको प्रतिवेदनमाथि छलफल गर्नुहोस् र हात काटेर कसैलाई नदिनुहोस्, त्यहाँ केही कुराहरू ल्याएका छन् उहाँहरूले, हामीलाई यो अधिकार दिनुहोस् भनेर अत्यन्त राम्रोसँग छलफल गरेर दिनुहुन्छ भने दिनुहोस्, दिनु हुँदैन भने नदिनुहोस्। मान्छेको अनुहार हेरेर पनि अब काम गर्ने बेला आएको छ।
सो अवसरमा संस्थाका सल्लाहकार संयोजक उमानाथ ओली, सम्मानित व्यक्तित्व गुरुभक्त न्यौपाने र डाक्टर मोहम्मद ताहिर हुसेन मिक्रानीले आआफ्ना धारणा राख्नुभएको थियो। संस्थाका प्रबन्धक रुद्रप्रसाद सिटौलाले सञ्चालन गर्नुभएको सो कार्यक्रममा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई सचिव गणेश ओलीले शाब्दिक स्वागत गर्नुभएको थियो।
प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिने लागेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन वित्तीय सहयोग गरिरहेका देशकै अग्रणी सहकारी संस्थाहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। प्रस्तुत कार्यक्रम सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनमा दुई दुई पटक पुनः प्रसारण हुने गर्दछ। साथै www.sajhamanch.com लगइन गरी सहकारी सम्बन्धी सबै कार्यक्रमहरू तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न पाउनुहुनेछ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम साझा सहकारी मञ्चको प्राविधिक युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।